सबैजनालाई बिहानको नमस्कार। हामी यहाँ नेपालका सब धेरै जिल्लाका मान्छेहरू हामी यहाँ आज भेला भएका छौँ। बिहानै यो भावुकको च्यानलमा सबैलाई कैद गरिएको छ। यो घले गाउँमा हामी आज पहिलोचोटि जीवनको 57 वसन्तको पार गर्ने सिलसिलामा यहाँ आइपुगेका छौँ। कवि राजेन्द्र प्रसाद ढुङ्गानालाई मैले सँगै साथमा ल्याएर यहाँ आज साथीभाइहरूसँग यसो रमाउनु पाउँदा नन्दकाशी गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चितवनदेखि लमजुङको बेसी सहर हुँदै हिजो साँझ 7 बजेतिर हामी घले गाउँ आइपुगेका छौँ। यो घले गाउँले यो गरेको होमस्टे सबैको एक रूपता यो असाध्यै राम्रो पक्ष लाग्यो। यहाँ चिसो असाध्यै छ। मान्छेहरूले आउँदाखेरि अलिकति विचार गरेर अलि न्यानो कपडा लाएर यहाँ आउनु होला। यहाँ घुम्ने ठाउँ, यहाँको संस्कृति, यहाँको पर्यटन असाध्यै राम्रो लाग्यो। त्यसले गर्दाखेरि हामी नेपालीहरूले हाम्रो यो घले गाउँलाई चाहिँ माया गर्नुपर्छ भन्ने मैले ठानेको छु। यहाँ अझ अलिकति भन्नै पर्ने कुरा यो साथीभाइहरूले अथवा जोसुकैलाई जे जस्तो लाग्यो मलाई भन्न मन लागेको कुरा मैले यति कुरा चाहिँ भने, यहाँको टिपिकल कल्चर छ नि, त्यो चाहिँ हिजो सांस्कृतिक कार्यक्रममा देख्न पाइएन। दुईटा देखियो, नत्र भने अर्काको गीतमा त्यो नाचेको त्यति सन्तोषजनक चाहिँ मलाई लागेन। ल कवि राजेन्द्र प्रसाद ढुङ्गाना, अब तपाईँको ल अहिलेलाई मैले यति नै गरेँ।